धेरै अहिले अघि सरले पनि प्रेजेन्टेसन गर्नुभयो होइन, हामी सबैको लागि चाहिँ चुनौती उस्तै उस्तै छन्, किनभने हामी सबैले गर्ने कामहरू सिमिलर खालको काम वा भनौँ उस्तै खालका कामहरू भएको भएर हामी सबैले भोगेको लेबर मार्केटको चुनौतीहरू होइन, अनि रोजगारी स्वरोजगारीका चुनौतीहरू, स्किल डेभलपमेन्टका चुनौतीहरू चाहिँ एकदमै सिमिलर छन्। सरले भन्नुभएको कुरामा चाहिँ यहाँनिर रोजगारी र सिपको बिचको अन्तरसम्बन्धको कुरा गरिरहँदाखेरि चाहिँ मलाई सरले भन्नुभएको त्यही एउटा टर्मिनोलोजी चाहिँ हाम्रो मुख्य कुरा शिक्षाको कुरा पनि यहाँनिर आउँछ भन्ने लाग्छ होइन। सिपलाई सिपकै रूपमा मात्र एउटा सेपरेट हेर्ने कि यसलाई एउटा शिक्षाको रूपमा पनि हेर्ने भन्ने यो मेरो एकदमै व्यक्तिगत, मैले काम गर्दै जाँदाखेरि टिभेट एउटा प्र्याक्टिसनरको हिसाबले पनि भनौँ न, यो सेक्टरमा पनि काम गर्दै जाँदा प्लस यो टिभेट पनि पढ्दै जाँदाखेरि चाहिँ एकदमै धेरै क्लिक भएको कुरा। आज सायद म त्यही लाइनमा मेरो प्रेजेन्टेसन धेरै जस्तो त्यही लाइनमा आउँछ होला। अहिलेको तुरुन्तै सोल्युसन के हुन्छ होला भन्ने आन्सर सायदै आउँदैन होला होइन, लङ टर्ममा कसरी जान सकिन्छ होला भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस, आफूले आफ्नो अनुभवलाई चाहिँ फोकस गरेर म प्रेजेन्टेसन गर्नेछु। मेरो क्वेसन नै छ, पहिला एक दुई चारवटा क्वेसन छ होइन। यहाँनिर हामी धेरैजना सहभागी छौँ र हामी लगभग एउटै एउटै जेनेरेसनतिरबाट सहभागी भएका छौँ होला होइन, यो सेक्टरमा काम गर्ने एउटा खालको एज ग्रुपसम्म छौँ होला जस्तो लाग्छ। त्यो हेर्दाखेरि चाहिँ तपाईँहरूले कहिले पनि अब स्कुलमा अध्ययन गर्दाखेरि चाहिँ डिफ्रेन्ट करियर चोइस हुन्छ है भनेर चाहिँ कहिले पनि त्यो आइडिया पाउनु भएको थियो? त्यस्तो खालको सजेसन केही पाउनुभयो पढ्दाखेरिको अनुभव थोरै कसैले सुनाउन सक्नुहुन्छ? यसलाई अलिक इन्टरेक्टिभ बनाऊ जस्तो पनि फिल भयो मलाई, त्यसैले पनि। हजुर, यहाँ उपस्थित कसैले पनि आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ? ए यस्तो पनि हुन्छ सर, मैले हात उठाएको देख्दिनँ, सर म्यामको हुनुहुन्छ, हजुरले सेयर गर्नुहोला।
फनिन्दर प्रसाद दाहाल सर, हजुरले म्युट गरेर बोल्नु होला सर।
हजुर
हुन्छ, धन्यवाद सबैजनालाई, नमस्कार पनि। म अब क्वेसनको एन्सर ठ्याक्कै एन्सरै मात्रै दिने गरी गर्छु किनभने समय छोटो छ।
हजुर हजुर।
यो स्कुल पढ्दाखेरिको समयमा चाहिँ यो विषय म सम्झन्छु। म त्यो बेला चाहिँ वास्तवमा भन्ने भने यो घडीको पार्ट पूर्जाहरू आफै खोलेर भनेको इलेक्ट्रोनिक्स चिजहरू चाहिँ म आफै ट्राई गर्थेँ 8, 9, 10 पढ्दै गर्दा। तर मेरो सेक्टर चाहिँ इन्जिनियरिङ थियो रहेछ भन्ने कुरा मलाई कसैले पनि नभनेका कारणले मैले मास्टर्स चाहिँ पछिल्लो पटक आएर आरडीमा गरेँ भने कनेक्सन छैन भन्नु।
गुड, हजुर एकदमै धन्यवाद।
हस्, thank you.
छोटोमा उहाँले ठ्याक्कै यो हामीले त्यो अघि मैले भने जस्तो हामीले स्कुल पढ्दाखेरि फिल गरेको कुरा भन्नुभयो। मलाई पनि अहिले आएर, मैले अहिले आएर भन्छु कि मैले पनि पढ्न पर्ने यो सेक्टर रहेछ, तर यो पढेछु कि करियर अरू करियर चोइस हुन्छ भन्ने अप्सन पनि थाहा भएन, लिमिटेसन पनि भयो कि भनेको यो पनि छ भन्ने थाहा भएन। हामीले पढ्दाखेरि यो दुईटा सब्जेक्टमा एउटा चुज गर्नुपर्छ भन्ने थियो होइन। सायद त्यो कुरा अहिलेको पनि विद्यार्थीहरूले धेरै फरक चाहिँ पाउँछन् जस्तो लाग्दैन मलाई। केहीले चाहिँ अझ जो सहरमा हुनुहुन्छ, जसले अवसर पाउनु भएको छ, उहाँहरूले चाहिँ करियरको आइडियाहरू इन्टरनेटबाट एक्सप्लोर गर्ने कुराहरू छ। तर कतिपय स्टुडेन्टहरू, कतिपय विद्यार्थीहरू जो तपाईँ हामी जसरी फेस गर्दै आयौँ, उहाँहरूले अझै पनि लिमिटेड मात्र करियर चोइस देख्नुहुन्छ है। अर्को क्वेसन के छ भने हामीले के साँच्चीकै प्रपर करियर काउन्सिलिङ पायौँ त? करियर काउन्सिलिङ पाएको भए अघि सरले भन्नुभएको जस्तो उहाँ इन्जिनियरिङमा जानुहुन्थ्यो होइन, इलेक्ट्रोनिक इन्जिनियरिङको कुरा गर्नुभयो सरले, सायद त्यो सेक्टरमा जानुहुन्थ्यो कि यो सेक्टरमा नआएर भन्ने खालको पनि रह्यो है। सो अर्को क्वेसन छ, मैले किन यो नम्बर्स अफ क्वेसन राखेँ भने अनि कहाँनिर हामी चाहिँ ग्याप छौँ वा कहाँनिर हामीले साँच्चै आफूले पनि ग्याप महसुस गरेका छौँ, त्यहाँनिर नै हामीले त्यही पोइन्टमा नै काम गर्नुपर्छ कि जस्तो पनि फिल हुन्छ मलाई। अर्को चाहिँ हामीले सर्टेन सब्जेक्ट चुज गर्दाखेरि चाहिँ के को आधारमा गऱ्यौँ, कसरी गऱ्यौँ होइन भन्ने कुरा पनि छ। अब कतिपय मलाई सोध्नुहुन्छ भने मैले सर्टेन सब्जेक्ट जुन सब्जेक्ट चुज गरेर पढ्न सुरु गरेँ स्कुलदेखि नै र कलेजमा आउँदाखेरिसम्म पनि मेरो करियर गाइडेन्स वा भनौँ मैले चुज गर्नुको एउटा मात्र रिजन के हुन्थ्यो भने मेरो साथीले त्यो पढ्यो, मैले पनि त्यो पढ्ने भन्ने हुन्थ्यो है। I think धेरैजना तपाईँ हामीलाई पनि त्यो महसुस भयो होला कि तपाईँले स्कुलदेखि नै तपाईँको लागि राइट पर्सन राइट करियरमा हुनपर्छ भन्ने कुरा वा तपाईँको लागि राइट करियर के हुनसक्छ भन्ने कुरा वा करियर अप्सनहरू यो पनि हुन सक्छन् भन्ने कुरा चाहिँ सायद स्कुलदेखि नै तपाईँहरूले पनि कतिपयले पाउनुभयो होला, कतिपयले पाउनु भएन होला। कतिपयले मेरो साथीले यो पढ्यो वा मेरो पडोसीले यो पढ्यो वा मेरो घरमा यो पढ्नु भएको छ, तपाईँले देख्नुभयो भने कतिपयको फ्यामिलीमा जुन करियरमा हुनुहुन्छ अगाडिको मेम्बरहरू, त्यसपछिकोले पनि त्यही करियर वा त्यही स्टडी फलो गरिरहनु भएको हुन्छ होइन। मैले यहाँनिर शिक्षासँग जोड्दै लग्न खोजिरहेको छु है। अब अर्को कुरा चाहिँ तपाईँले पढिसकेपछि चाहिँ भनौँ न, तपाईँको पढाइपछि चाहिँ के बन्छु भन्ने सोच्नु भएको थियो, किन सोच्नु भएको थियो र अहिले त्यही बन्नु भएको छ कि अरू केही भन्नु भएको छ? अर्को एकजनाले यसलाई थोरै छलफल गराइदिनुहुन्छ, कसैले आफ्नो भ्यू राखिदिनुहुन्छ। आफ्टर एजुकेसन तपाईँको कम्प्लिट भएपछि वा ब्याचलर्स भनौँ न वा +2 वा मास्टर्स नै कम्प्लिट भएपछि चाहिँ म के गर्छु भनेर पहिले डिसाइड खालको थियो, यस्तो गर्छु, यो करियरमा जान्छु भन्ने थियो या थिएन होइन? थियो भनेपछि चाहिँ तपाईँले अब त्यही करियर चुज कसरी गर्नुभयो भन्ने चाहिँ थोरै मेरो चाहिँ जिज्ञासा थियो। कसैले हात उठाएर भनिदिनुहुन्छ आफ्नो नामसहित? हजुर, कसैले पनि आफ्नो विचार राख्नु भए हुन्छ। एकदमै तपाईँ हामीले भोग्दै आएको कुरालाई यहाँनिर रिफ्लेक्ट गर्न मात्र खोजेको मैले। तपाईँ हामीलाई स्कुल पढ्दाखेरि चाहिँ के बन्ने भन्ने हिसाबले चाहिँ ओरिएन्ट गरिएको थियो वा किन पढ्नुपर्छ भन्ने थियो, किन पढ्नुपर्छ भन्ने भन्नुहुन्थ्यो भनौँ न, हाम्रो शिक्षकले, हाम्रो अभिभावकले किन पढ्नुपर्छ भन्नुहुन्थ्यो, कारण के भन्नुहुन्थ्यो हामीलाई पढ्नको लागि? कसैले पनि भन्नुभयो हुन्छ। यो मलाई खास इन्टरेक्टिभ नै गर्न मन लागेर पनि मैले यहाँनिर क्वेसन राखेको होइन, योसँग त्यसपछिको प्रेजेन्टेसनहरू जोड्दै लान्छु मैले यसलाई। पढ्न किन पर्छ भनेर हामीलाई पढ्न लगाउनुहुन्थ्यो भन्ने क्वेसन थियो। हजुरहरूलाई के भनेर पढ्न लगाउनुहुन्थ्यो अभिभावकहरूले, आफन्तहरूले, वा हजुरहरूले अहिले आफ्नो बच्चाहरूलाई के भनेर पढ्न लगाउनुहुन्छ, किन पढ्नुपर्छ भनेर पढाउनुहुन्छ?
म बोलौँ म्याम?
हजुर हजुर।
मैले पढ्दै गर्दा पनि र बाबुलाई पढाउँदै गर्दा पनि सरकारी जागिर खानुपर्छ भनेर त्यो हिसाबले हामी चाहिँ ट्रेन्ड भएको हो।
ओके, जागिर खान पर्छ त्यसैले पढ्न पर्छ भन्ने भयो है। हजुर, अरू कसैले पनि हात उठाउनु भएको हो? हजुर, I think धेरै जस्तोको पढाइमा चाहिँ तपाईँ हामीलाई पढ्दाखेरि जागिर खान पर्छ, त्यो भएर मेहनत गर, पढ होइन, भविष्यमा जागिर खानुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर हाम्रो एजुकेसन सिस्टम वा हामीलाई ओरिएन्ट गर्ने तरिका, हाम्रो माइन्डसेट चाहिँ त्यसरी डेभलप भयो होइन। हामी पनि त्यसरी नै डेभलप भएर आयौँ। पढ्न पर्छ तर किन जागिर खानुपर्छ भन्ने कुरा, पढ्न पर्छ तिमीले आफ्नो उद्यम गर्नुपर्छ भनेर कहिले पनि भएन होइन। पहिलो मैले यहाँनिर फार्मर भनेर राखेको छु होइन। फार्मर भन्यो भने हाम्रो दिमागमा कस्तो पिक्चर आउँछ? अब यो लास्ट क्वेसन हुन्छ होला। फार्मर वा भनौँ किसान भन्यो भने हाम्रो दिमागमा कस्तो क्वेसन आउँछ, कस्तो आन्सर आउँछ वा पिक्चर आउँछ? हजुर भन्नु त, कसैले हात उठाउनु भएको जस्तो छ।
सुदीप मण्डल सर।
हजुर सुदीप सर,
अनम्युट गरेर बोल्नु होला सर।
हस् हजुर।
हजुर, यो म्याम नमस्कार।
नमस्कार सर। हजुर।
यो फार्मर भनेपछि यो ट्रेडिसनल मेथड भयो, मेरो बाजेहरूले गरेको यही काम भयो, दुःख गर्ने काम भयो, त्यसैले यो चाहिँ दिमागमा आउँदै आउँदैन।
ओके, फार्मर भनेपछि एकदम ट्रेडिसनल काम, हाम्रो चाहिँ हजुरबाहरूले, हाम्रो भनौँ न हाम्रो पुर्खाहरूले गरेको काम, एकदम दुःख गर्ने काम। मलाई एकदम त्यो हजुरले भन्नुभएको एउटा वर्ड चाहिँ दुःख गर्ने काम। हामी हाम्रो स्टडीमा हामीलाई कसरी पढाइयो, हामीलाई कसरी बुझाइयो भने, हामीलाई कसरी ओरिएन्ट गराइयो भने, भोलि केही गरेन भने, पढेनस् भने हलो जोत्न पर्ला भनेर पढाइयो हो। तपाईँ हामी धेरैजनालाई त्यसरी पढाइयो क्या, केही गरेन भने, पढेनस् भने चाहिँ हलो जोत्न।
एक्ज्याक्टली, अहिले पनि यही उदाहरण दिइन्छ कि पढिनस् भने गोठालो जान्छस्, बाख्रा चराउनु पर्यो कि त हलो जोत्नु पर्यो भनेर। एक्ज्याक्टली यही स्कुलमा पनि ठ्याक्कै यसरी नै सिकाइन्छ।
हजुर हो, एक्ज्याक्टली मैले भन्न खोजेको हामी कसरी अध्ययन गरिरहेछौँ, प्रोफेसनलाई कसरी लिइरहेछौँ। एकातिर भन्छौँ कृषि प्रधान देश, खेत सबै बाँझो छ, सबै बाहिर जाँदै हुनुहुन्छ भन्छौँ, अर्कोतिर हामी कसरी चाहिँ माइन्डसेट हाम्रो कसरी डेभलप भइरहेछ कुनै पनि प्रोफेसनलाई लिएर भन्ने कि फार्मर भनेपछि निकै दुखी मान्छे होइन, फार्मर भनेपछि गरिब मान्छे, फार्मर भनेपछि अलिक भनौँ न एकदम हाई स्ट्यान्डर्ड काम होइन भन्ने हिसाबले नै हाम्रो बुकमा फार्मरको पिक्चर राख्दाखेरि चाहिँ एकदमै फ्यान्सी पिक्चर, फार्मरले एकदम राम्रो गरिरहेको ह्याप्पी फार्मर भन्दा पनि हाम्रो बुकमा राख्ने फार्मर वा भनौँ हामीले पढ्दाखेरि देख्ने फार्मर एकदम पसिना चुहाएको होइन, हात खुट्टा फुटेको खालको फार्मर चाहिँ देखिन्थ्यो होइन। त्यो भएर चाहिँ तिमी पढ, तिमी मेहनत गर, तिमीले चाहिँ उद्यमशीलता गर्नुपर्छ, तिमीले राम्रो किसान बन्नुपर्छ भनेर हामीले त्यसरी माइन्डसेट आएन होइन, डेभलप भएन। तर त्यहाँनिर फेरि डक्टर बन्नुपर्छ, पढ्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो पढाइ नै सर्भिस ओरिएन्टेड हुनुपर्छ भन्ने हिसाबले पनि भएको थियो होइन। मलाई लाग्छ धेरै जसो हामीले यसरी पढ्यौँ। अहिले पनि हाम्रो शिक्षा प्रणालीमा अब कतिपय स्कुलहरूले चाहिँ अलिकता भनौँ न यस्ता कुराहरूलाई उद्यमशीलतालाई पनि हाल्दै लानु भएको छ, यसलाई पनि यो माइन्डसेट पनि राख्नुपर्छ है भन्ने खालको कुरा छ। तर मैले शिक्षासँग जोडिरहँदा सायदै हामी सानैदेखि पनि सबै प्रोफेसनलाई इक्वली हेर्ने र सबै प्रोफेसनलाई चाहिँ एउटा खालको रेस्पेक्ट र फ्यान्सी पनि हुन्छ है सबै खालको प्रोफेसन भनेर मान्न सकेनौँ कि वा त्यसरी डेभलप भएनौँ कि भन्न खोजेँ। मैले यहाँनिर एक्जाम्पल दिँदाखेरि फार्मरको, अहिले म बसिरहन्छु काठमाडौँमा छु होइन, अनि यहाँ म नजिकै बस्नेनिर चाहिँ ठुलो फार्म छ कि, अनि त्यो फार्ममा चाहिँ हामी अब मर्निङ बिहान सधैँ दुध किन्न जान्छौँ। अनि उहाँहरूको चाहिँ धेरै भनौँ न गाई टन्न पाल्नु भएको छ, ठुलो के अरे फार्म छ, अनि उहाँहरूले दुध बेच्न जानुहुन्छ आफैले आफ्नो बाइक लिएर, त्यसपछि घरहरू छ दुई तिनवटा, अनि गाडीहरू छ होइन। त्यस्तो पनि हुन्छ र फार्मर त्यस्तो पनि हुन्छ भन्ने चाहिँ कहिले आएन क्या दिमागमा। जहिले पनि दुखी हुन्छ, एकदम गाह्रो हुन्छ, गाई गोरुको पर्सो सोर्नुपर्छ होइन, अनि गाह्रो काम हो भन्ने हिसाबले आयो। अब अहिलेको अघि सरले डिजिटलाइजेसन टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ कसरी त्यो टेक्नोलोजीलाई चाहिँ प्रोपरली इन्टिग्रेट गरेर यस्ता कुराहरूलाई पनि हामीले प्रमोट गर्न सक्छौँ भन्ने चाहिँ अर्को आस्पेक्ट हुनसक्छ भन्ने लाग्छ मलाई। यति भनिरहँदाखेरि अघि सरले भन्नुभएको स्किल र इम्प्लोइमेन्टको कुरालाई चाहिँ मैले थोरै हेर्ने जोड्दै लान्छु, अनि त्यसपछि म अझै एजुकेसनसँग पनि जोडेर लान्छु है त। अब यो डिफ्रेन्ट फ्याक्टरहरू छ जसले इन्फ्लुएन्स गर्छ भनौँ न हाम्रो स्किल र इम्प्लोइमेन्टलाई। अब करिकुलमकै कुरा, मार्केट ड्रिभन करिकुलम छ कि छैन भन्ने कुरा आयो। हामीले दिने करिकुलम मानौँ हामी इन्टरनेसनल प्र्याक्टिसको कुरा त गरि नै रहन्छौँ, तर मलाई कहिलेकाहीँ इन्ट्रेस्टिङ के लाग्छ भने इन्टरनेसनल प्र्याक्टिसलाई चाहिँ लोकलाइज वा गरिएन वा लोकलाइज हिसाबले हेरिएन भने त्यो प्र्याक्टिस एडप्ट मात्र जस्ताको तस्तै ल्याएर इम्प्लिमेन्ट गर्न चाहिँ धेरै ठुलो च्यालेन्ज छ, किनभने हाम्रो सिस्टम धेरै कुराहरू होइन, हाम्रो डेभलपमेन्टको त्यो हेर्दाखेरि त्यो भएर चाहिँ अब हामीले धेरै जस्तो कुराहरू चाहिँ लोकलाइज गरेर पनि लानुपर्छ जस्तो लाग्छ। त्यो भएर करिकुलम हाम्रो मार्केट वा ग्लोबल मार्केट दुवै मार्केटलाई चाहिँ भनौँ न एड्रेस गर्ने गरी छ कि छैन। अर्को पोलिसी कुरा अघि सरले गरिसक्नुभयो, इन्फ्रास्ट्रक्चरको कुरा भयो नै, अनि इन्डस्ट्री रेडिनेसको कुरा गर्नुपर्छ। इन्डस्ट्रीको कुरामा चाहिँ गाउँमा बस्ने मान्छे वा गाउँमा गर्ने ट्रेनिङमा इन्डस्ट्री के हो भन्ने क्वेसन पनि हुनसक्छ। सहरमा पो इन्डस्ट्री छ त, सहरमा पो ट्रेनिङ दिन सक्छ भन्ने खालको हुनसक्छ होइन। वा वर्क बेस्ड लर्निङ गर्ने भन्छौँ हामीले, वर्क बेसमै राखेर सिकाउने भन्छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने वर्क बेस भन्ने शब्द टर्मिनोलोजी, यो टर्मिनोलोजी चाहिँ हामीले अहिले बाहिरबाट ल्यायौँ वा आयो भनौँ न वर्क बेस भनेर, तर यदि तपाईँले हाम्रो पुर्खा, हाम्रो हजुरबा हजुरआमाहरूको पालाको वर्क बेस हेर्नुहुन्छ भने नेपालमा त पहिलादेखि नै वर्क बेस थियो है भन्ने लाग्छ मलाई। जस्तो पहिला तपाईँको टेलरिङ तालिम लिन पर्यो वा कार्पेन्ट्री तालिम लिन पर्यो भनौँ न, वा घर बनाउने सिकर्मी डकर्मी तालिम लिन पर्यो भने छुट्टै तालिम लिन गइँदैन थियो नि त। मेरो हजुरबाले मानौँ सिकर्मी गर्नुहुन्थ्यो भने मेरो त्यसपछिको मेरो बुवाले वा मेरो अरू भनौँ न परिवारको सदस्यले उहाँ सँगसँगै हिँडेर सिक्नुहुन्थ्यो के, उहाँ सँगसँगै गएर हेरेर प्र्याक्टिस गरेर अनि उहाँले त्यो थ्योरिटिकली यसो हुनुपर्छ भन्ने सिकायो भने सिक्नुहुन्थ्यो। भने वर्क बेस त हाम्रोमा पहिल्यै रहेछ भने पनि हामी जुनसुकै ठाउँमा नेपालको जुनसुकै कुनामा काम गरे पनि त्यहाँ पनि कुनै न कुनै मान्छेले त्यो प्रोफेसन गरिरहनु भएको छ भने उहाँसँगै राखेर सिकाउने हो कि। वर्क बेसको धेरै नै फाइदा छन्, त्यो अझै पछि पनि डिस्कस गरौँला। हाम्रो कन्टेक्स्टको वर्क बेस के हो भन्ने हिसाबले मात्र मैले जोड्न खोजेँ, इन्डस्ट्रीमा लगेर सिकाउनु मात्र होइन कि हाम्रो गाउँमा भएको एउटा पसल त्यो पनि एउटा त्यो ठाउँको लागि चाहिँ इन्डस्ट्री हो भन्ने हिसाबले सोच्नु पर्यो होइन। इन्डस्ट्री भनेको ठुलो ठुलो इन्डस्ट्री मात्र होइन, हाम्रो गाउँमा भएको एउटा सानो होटल, त्यहाँ गएर उसले बिजनेस आइडियाहरू सिक्न सक्छ होइन। त्यहाँनिर चाहिँ त्यो गाउँमा चल्ने खालको खानेकुराहरू के छ त्यो सिक्न सक्छ। त्यो भएर त्यो पनि हेर्न सकिन्छ होला। ती फ्याक्टरहरूले पनि इन्फ्लुएन्स गर्छ हामीले कसरी चाहिँ यसलाई लिइरहेछौँ, कसरी इम्प्लिमेन्ट गरिरहेछौँ भन्ने कुरा। अर्को चाहिँ अब इक्विपमेन्टका कुरा भए नै होइन, इन्डस्ट्री इङ्गेजमेन्टका कुरा भनेको अघि मैले भने जस्तो त्यसरी पनि इङ्गेजमेन्ट हुनसक्छ है वर्क बेसमा भन्ने हिसाबले पनि भयो। अघि माइन्डसेटको कुरा पनि गरिसकेँ र फाइनेन्सियलको एक्सेसको कुरामा पनि थोरै जोड्न चाहे।
र इन्डस्ट्री भन्नाले अब इम्प्लोयर्सको मोटिभेसन पनि हुनपर्छ। इम्प्लोयर्सलाई गएर तिमीले लौ तालिम देऊ भन्दैमा पनि नदिन सक्छ, किनभने उसको इक्विपमेन्टहरू युज हुन्छ होइन, भोलि केही भयो भने इक्विपमेन्टहरूलाई वा भनौँ उसको कस्ट पनि लागिरहेको हुन्छ त्यहाँनिर। ती कुराहरूमा कसरी इम्प्लोयर्स इन्करेज हुनसक्छ भन्ने हिसाबले चाहिँ यी डिफ्रेन्ट फ्याक्टरहरूले यसलाई अप्ठ्यारो पार्छ भन्ने भयो। अब इम्प्लोइमेन्ट र स्किलको लिङ्केजको कुरामा चाहिँ कसरी गर्न मिल्छ भन्दाखेरि चाहिँ कुन स्किलमा दिने हो भनेर त्यसको म्यापिङ, स्टेक होल्डरहरू को को हो। अघि नै भने जस्तो एउटा गाउँमा एउटा टेलर पसल गर्ने, एउटा टेलर गर्ने मान्छे पनि हुन सक्ने भयो होइन, स्टेक होल्डर त्यसको लागि, किनभने उसले तालिम दिन सक्ने भयो। त्यो भएर चाहिँ स्टेक होल्डर पोटेन्सियल को को हुन्छ, ट्रेनिङ प्रोभाइडर कहिलेकाहीँ नपाउन सक्छ, त्यस्तो बेलामा चाहिँ हामी कहाँ काम गर्छौँ त्यही अनुसार एडप्टेसन गर्न पर्ने पनि हुनसक्छ होइन। त्यो भएर सबैभन्दा पहिला चाहिँ पोटेन्सियल स्टेक होल्डर को को हुनसक्छ भन्ने म्यापिङ भयो। त्यसबाहेक चाहिँ इनेबलिङ फ्याक्टर के हुनसक्छ, अघि भने जस्तो इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू पनि आइडेन्टिफाई गर्नु पर्यो, इनेबलिङ इन्भाइरोमेन्ट बनाउने फ्याक्टरहरू पनि अघि सरहरूले पोलिसीको कुरा पनि गर्नुभएको छ होइन, मार्केटको कुराहरू भयो। अर्को चाहिँ वर्क प्लेसलाई प्रमोट गर्ने कुरा भनेको थिएँ मैले। एउटा चाहिँ लोकल्ली इन्डस्ट्री पनि हुन सक्ने भयो, अर्को चाहिँ लोकल भेन्डर पनि हुन सक्ने भयो, जोसँग काम गर्दाखेरिको बेनिफिट भनेको एउटा लोकल भेन्डरले पनि कमाउँछ, उसको पनि इकोनोमी बुस्ट भयो होइन, सानो सानो लोकल स्मल काम गरिरहेको एउटा इम्प्लोयरको पनि इकोनोमी बुस्ट भयो। अर्को चाहिँ त्यहीँ बसेर काम गर्दाखेरि धेरै कुरा सिक्दो रहेछ, किनभने मैले सर्टेन केही कामहरू चाहिँ त्यसरी सुरु गराएको थिएँ जो चाहिँ स्थानीय स्तरमै रहेको सर्टेन लेभल पास गरेको वा भनौँ सर्टेन स्किल भएको, अनुभव सर्टेन इयर अनुभव भएको सँगै राखेर काम गराउँदाखेरि उसले कसरी कस्टमर डिल गर्छ, उसले कति मार्जिन राखेर ल्याउँदो रहेछ, सामान कहाँबाट ल्याउँदो रहेछ होइन, सामान ल्याउने त्यो भनौँ न होलसेलर कहाँ रहेछ, त्यो डिफ्रेन्ट कुराहरू थाहा पाउँदो रहेछ। अनि त्यो मार्जिन कतिदेखि कति हुन्छ, यी सामानको आइटमको त्यो हुन्छ नि नलेज हुँदो रहेछ भने त्यहीँ राखेर सिक्दाखेरि चाहिँ एकदम बिजनेसको कुरा पनि थाहा पाउँदो रहेछ, साथसाथै स्किलको कुराको साथसाथै बिजनेसको आस्पेक्ट चाहिँ एकदमै राम्रोसँग बुझ्दो रहेछ भन्ने चाहिँ लर्निङ भएको छ मलाई। अर्को चाहिँ यो फोकस हामी एउटा इन्डिभिजुअल युथलाई फोकस गरेर काम गरिरहँदाखेरि चाहिँ बिजनेस जस्तो कुराहरूमा जहिले पनि परिवार जोडेर आउँछ कि जबसम्म परिवारको सपोर्ट हुँदैन तबसम्म एक्लैले बिजनेस अगाडि बढाउनु गाह्रो हुँदो रहेछ। त्यही भएर फ्यामिली अप्रोचमा फोकस भएर काम गर्न सकिन्छ कि भन्ने पनि हो होइन। अर्को चाहिँ लङ टर्ममा काम गर्ने भने साँच्चै यहाँ कुराहरूलाई पनि हेर्नुपर्छ कि भन्ने भयो। अर्को चाहिँ कम्युनिटी र फार्मको कुरा, अघि इन्डस्ट्री भन्दाखेरि मानव एग्रिकल्चर सम्बन्धी कुनै प्र्याक्टिस गराउँछ भने त्यही गाउँमा भएको सम्बन्धी प्र्याक्टिस छ भने त्यही गाउँमा भएको लाइभ स्टक सम्बन्धी भनौँ न कुखुरा पालन, कुखुरा फार्म होला होइन, गाई बस्तु फार्म होला, त्यही भिजिट गराएर प्र्याक्टिकल कुराहरूमा डिस्कस गराउन सकिन्छ भन्ने भयो। अर्को चाहिँ रिटर्निङ माइग्रेन्ट्सको कुरा धेरै नै गर्छौँ हामीले, उहाँहरूसँग स्किल ल्याएर आउनु भएको छ, तर त्यो एक्सपर्टिजलाई हामीले कसरी उहाँहरूलाई एज अ लिडर वा एज अ भनौँ न कम्युनिटीमा टेक्निकल उहाँहरूको नलेजलाई ट्रान्सफर कसरी गर्ने भन्ने हिसाबले पनि हामीले काम गर्न सकिन्छ, उहाँहरूलाई पनि एउटा मोबिलाइज गरेर सँगसँगै काम गर्न सकिन्छ भने डिफ्रेन्ट भनौँ न युनिटहरू चाहिँ हामी लोकल गभर्मेन्टसँग एकदम नजिक भएर काम गर्छौँ। लोकल गभर्मेन्टको पनि थुप्रै युनिटहरू छ जसले उद्यमशीलता भनेर काम गरिरहनु भएको छ होइन, कृषि, त्यसै गरी लाइभ स्टक, त्यसै गरी भनौँ न अब इम्प्लोइमेन्टको कुराहरू छ। त्यो भएर कसरी अम्ब्रेला युनिट भएर चाहिँ काम गर्न सकिन्छ, यो आस्पेक्टमा काम गऱ्यौँ भने हामीले चाहिँ स्किल डेभलपमेन्टको साथसाथै इम्प्लोइमेन्टको आस्पेक्टमा पनि जान सक्छौँ जस्तो लाग्छ है। अब के लङ टर्म आइडिया, अघि नै मैले धेरै एजुकेसनसँग जोडेर क्वेसनहरू डिस्कसनको लागि राखेको थिएँ, त्यो भएर मैले यहाँनिर आइडिया राख्छु। एउटा डिस्कसन आइडिया एकदमै रफली यो हुनसक्छ है भन्ने भयो, तर यसमा नम्बर्स अफ डिस्कसन र नम्बर्स अफ के अरे डायलग्सहरू भयो भने चाहिँ अझै हामीले यसलाई ब्रेकडाउन गरेर ओके यो यसमा यो यसमा यो भन्न सक्छौँ। जस्तो कन्सेप्ट हेर्ने हो भने भोकेसनलको कन्सेप्ट वा स्किलको कन्सेप्ट चाहिँ सानैदेखि लग्ने हो कि, जस्तो हजुरहरूलाई थाहा छ मेरो सेरोफेरो भन्ने विषय सानै क्लासदेखि सुरु हुन्छ होइन, तर माथि हुँदै हुँदै बढ्दै बढ्दै जाँदाखेरि वातावरण हुँदै के हुँदै के हुँदै माथिसम्म आइपुग्छ भनेको त्यो ग्रेड अनुसार चाहिँ कन्टेन्टहरू चेन्ज हुँदै जाने भयो होइन। भनेपछि मेबी स्किलको कुरा एक कक्षामा स्किल भने के बुझ्ने त वा के बुझाउन सकिन्छ त भनेर स्कुलको कोर्सदेखि नै स्किलका कुरालाई हाल्दै ग्रेड वाइज छुट्याउँदै बनाउँदै जाने हो कि, र कुनै सर्टेन ग्रेडमा आएर अघि नै हामीले भन्यो हामीले राइट करियर काउन्सिल नपाउँदाखेरि यो पनि थाहा थिएन कि ओके यहाँ गयो भने यो टेक्निकल एजुकेसन लिन पाइन्छ, यहाँनिर गयो भने यो चुज गर्न पाइन्छ, यसरी जान पाइन्छ पाथवे यो हो भन्ने पनि राम्रोसँग नलेज थिएन होइन। त्यो भएर त्यो सर्टेन लेभलमा चाहिँ करियर काउन्सिलिङको आस्पेक्ट राख्ने हो कि होइन, अनि त्यसपछि गएर त्यसपछि एन्ट्री लेभलको भोकेसनल स्किलका कुरा गर्ने हो कि, त्यसपछि गएर टेक्निकलको भोकेसनलका कुरा गर्ने हो कि होइन। यसलाई चाहिँ हामीले यसरी चाहिँ एउटा लेभल वाइज पनि हामीले स्कुलदेखि नै सुरु गर्न मिल्छ कि भन्ने खालको लाग्छ। अब यसलाई चाहिँ लोकल गभर्मेन्टले अझ लोकली भनौँ न स्किलहरूलाई, लोकल अपर्च्युनिटीहरूलाई पनि यसमा इन्कर्पोरेट गर्दै लान सकिन्छ। अझ लोकल गभर्मेन्टले त आफ्नै लोकल करिकुलम बनाइरहँदाखेरि चाहिँ कति लेभलसम्म लोकल करिकुलम हुन्छ त्यसमा एउटा स्किलको आस्पेक्ट पनि राखेर लान मिल्छ कि, ताकि स्कुलबाट नै मैले जागिर गर्नका लागि पढ्ने भन्दा पनि अर्को पनि बाटो रहेछ है भनेर एउटा उद्यम सम्बन्धी माइन्डसेट, उद्यमशीलता सम्बन्धी माइन्डसेट डेभलप गर्न हेल्प हुन्छ कि भन्ने हिसाबले। सन्दीप सर मलाई रोक्नु होला है टाइम सक्यो भने। अनि अर्को आइडिया भनेको मलाई लागेको चाहिँ हामीले जेनरल एजुकेसन पढिरहँदाखेरि चाहिँ किन इच व्यक्तिले एउटा स्किल चाहिँ नसिक्ने त, हामी स्कुल हायर लेभल ग्रेजुएट हुँदासम्म चाहिँ मसँग एटलिस्ट एउटा स्किल होस् कि, ताकि मैले पछि गएर मैले जागिरै खाइनँ, जागिरै पाइनँ वा जागिरै भएन भने पनि मैले आफ्नो केही त व्यवसाय गरेर खान सकौँ होइन, मसँग त्यो स्किलले केही त काम गर्न सकोस् होइन भन्ने हिसाबले एकाडेमिक जेनरल एजुकेसन र एकाडेमिक एजुकेसन भनौँ न त्यो पर्स्यु गरिरहँदाखेरि चाहिँ एटलिस्ट स्कुलको जेनरल एजुकेसन वा स्कुलको एजुकेसनको जर्नीमा चाहिँ एउटा स्किल भए पनि त्यो जर्नीमा कहीँ न कहीँ मैले सिक्न मेरो त्यो उद्यमशीलता माइन्डसेट डेभलप गर्न हेल्प गर्छ जस्तो लाग्छ। I think tentatively मैले चाहिँ अब मोर एजुकेसनसँग जोडेर लान मिल्छ भन्ने हिसाबले चाहिँ यहाँनिर राख्न खोजेँ। र अब कसरी के भन्ने कुरा, पोलिसी के छ भन्ने कुरामा अझै भनौँ न लोकल लेभलमा बसेर कुन पोलिसीमा टेकेर गर्न मिल्छ भन्ने कुरा अझै भनौँ न पालिका लेभलमा पनि डिस्कस गर्न सकेला, लोकल लेभलले पनि डिस्कस गर्न सक्छ। नभए आगामी दिनमा यस्ता खालको कुरालाई पनि कसरी नयाँ पोलिसीमा इन्कर्पोरेट गर्न मिल्छ भन्ने पनि डिस्कसन चलाउन सकिन्छ। यो चाहिँ मलाई काम गरिरहँदा फिल भएको कुरा मैले यहाँनिर रिफ्लेक्ट गरेँ।
धन्यवाद म्याम। पहिला पहिला गाउँघरमा भनिन्थ्यो डाक्टरको छोरा डाक्टर, इन्जिनियरको छोरा इन्जिनियर नै हुन्छ, जस्तै किसानको छोरा त्यस्तै भयो क्या, किसानको छोरा किसानै हुने, जुन हिसाबले ट्रेन गरियो त्यही हिसाबले हामी चाहिँ भयो हुने काम चाहिँ भएको छ।